हाइड्रो पावर सेक्टरको महाबिलुङ हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ नेप्सेमा सूचीकृत भएर कारोबार गरेको आज सातौं कारोबार दिन बितिसकेको छ र आज सातौं कारोबारका दिन चाहिँ यस कम्पनीको सेयर धेरै किताको सप्लाई आएको थियो भने धेरै किताको कारोबार भएर रेड क्यान्डल बन्न गएको छ। आज यस कम्पनीको सेयर मूल्य चाहिँ सुरुवाती चरणमा माथिल्लो तहमा पुगेको अर्थात् 596 रुपियाँ 70 पैसाको आसपास पुगेको थियो भने चाहिँ त्यहीसँगै यस कम्पनीको सेयरमा चाहिँ म्यासिभ किसिमको सप्लाई आएर सेयर मूल्य घटेको छ र आज 516 रुपियाँ 20 पैसासम्म यस कम्पनीको सेयर घटेर चाहिँ आजको लागि कारोबार बन्द भएको छ। यो कम्पनीको सेयर चाहिँ कारोबार योग्य के कति किता रहेको छ र कति किता कारोबार भयो, अझै बढ्ने सम्भावना के कस्तो रहेको छ भनेर भिडियोमा जानकारी दिने हुँदा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला साथीहरू, भिडियोलाई एक लाइक गरिदिनु होला। कुनै जिज्ञासा भएमा कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ। हाइड्रो पावर सेक्टरको महाबिलुङ हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर चाहिँ आज 46 रुपियाँ 20 पैसाले घटेको छ, अर्थात् 8.21 प्रतिशतले यस कम्पनीको सेयर मूल्य घटेको हो। आज यस कम्पनीको 1,25,480 किता चाहिँ कारोबार भएको छ साथीहरू र आजको सबैभन्दा न्यून मूल्य भनेको 511 रुपियाँसम्म यस कम्पनीको सेयर मूल्य घटेको थियो भने चाहिँ आज सुरुवाती चरणमा यस कम्पनीको चाहिँ सर्किटको आसपास पुगेको थियो, अर्थात् 596 रुपियाँ 70 पैसासम्म पुगेर सेयर मूल्यमा चाहिँ म्यासिभ किसिमको सप्लाई आएको सँगै कम्पनीको सेयर मूल्य चाहिँ घट्न स्टार्ट भएको हो। यस कम्पनीको नेप्सेमा लिस्टिङ्स भएको कुल सेयर भने 38,58,240 किता रहेको थियो, जसमध्ये 51 प्रतिशतले हुन आउने 19,67,710 किता चाहिँ प्रमोटर सेयर रहेको छ र 48.79 प्रतिशतले हुन आउने 18,90,530 किता सेयर चाहिँ आम सर्वसाधारणका लागि कम्पनीले छुट्याएको थियो।
यो कम्पनीको।
यस कम्पनीले छुट्याएको कुल सेयर मध्ये पनि 51% प्रमोटर सेयरको 3 वर्षको लकिङ पिरियड हुन आउनेछ। कम्पनीले कम्पनीमा कार्यरत कर्मचारीहरूका लागि छुट्याएको सेयरको पनि लकिङ पिरियड हुन आउनेछ। यसैगरी कम्पनीले योजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि छुट्याएको सेयरको पनि लकिङ पिरियड हुने आउनेछ र कम्पनीले म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषका लागि छुट्याएको सेयरको पनि आगामी 6 महिनासम्मको लकिङ पिरियड हुने हुँदा अहिले तत्काल कारोबारमा आउने यस कम्पनीको ट्रेडेबल सेयर भने चाहिँ 13,79,375 किता रहेको छ। वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि बिक्री गरेको सेयर, यसैगरी आम सर्वसाधारणलाई बिक्री गरेको सेयर चाहिँ यस कम्पनीको अहिले तत्काल कारोबारमा आउने कुल सेयर रहेको छ। आम सर्वसाधारणलाई छुट्याएको सेयर चाहिँ 1,24,890 जना आवेदकले हात पारेका थिए भने चाहिँ वैदेशिक रोजगारमा छुट्याएको सेयर 15,000 भन्दा बढी आवेदकले हात पारेका थिए र अहिले तत्काल यस कम्पनीको सेयर चाहिँ नेप्सेमा 1,40,000 जनाले चाहिँ ट्रेड गर्दै आइरहनु भएको छ। हाइड्रो पावर सेक्टरको यस कम्पनीको इपिएस भने 1.52 रहेको थियो भने चाहिँ यस कम्पनीको बुक भ्यालु अर्थात् नेटवर्थ पर सेयर 105 रुपियाँ 90 पैसाको रहेको थियो। यस कम्पनीले नेप्सेमा पहिलो कारोबार गर्नका लागि प्राप्त गरेको ओपनिङ रेन्ज चाहिँ 105 रुपियाँ 90 पैसादेखि लिएर 317 रुपियाँ 70 पैसासम्मको रहेको थियो। यस कम्पनीको सेयर मूल्य कति माथिसम्म पुग्न सक्छ भनेर हामीले विगतका भिडियोहरूमा पनि फोरकास्ट गरिसकेका छौँ, तर यति बेला धेरैवटा कम्पनीहरूको सेयर चाहिँ नेप्सेमा सूचीकृत भएको र विभिन्न सेक्टरका यसैगरी हाइड्रो पावर सेक्टरका धेरैवटा कम्पनीहरूको सेयर चाहिँ नेप्सेमा सूचीकृत भएर कारोबारमा आएको कारणले गर्दाखेरि चाहिँ हाई डिमान्ड आउने ठाउँमा पनि डिमान्ड डिस्ट्रिब्युट भएको कारणले गर्दा कम्पनीको सेयर मूल्यमा चाहिँ चाँडै सप्लाई आएको देखिन्छ। यस किसिमको हाइड्रो पावर कम्पनी लिमिटेडको 13,79,375 किता कारोबार योग्य सेयर भएको यो कम्पनीलाई चाहिँ अल्ट्रा लो क्याप कम्पनी मानिन्छ र अल्ट्रा लो क्याप कम्पनीको सेयर मूल्य चाहिँ 10,000को आसपास पुग्ने सम्भावना रहेको थियो साथीहरू। यसको फन्डामेन्टल्स एनालाइसिस गरेर हामीले हेर्दाखेरि कम्पनीलाई हामीले मध्यम किसिमको कम्पनीको रूपमा लिने गर्दछौँ, तर डिमान्ड चाहिँ डिस्ट्रिब्युसन्स भएको कारणले गर्दा कम्पनीको सेयर मूल्यमा चाहिँ चाँडै सप्लाई आएको भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब यस कम्पनीको सेयर मूल्य बढ्ने सम्भावना नरहेको हुँदा जससँग यस कम्पनीको आइपिओ अझैसम्म पनि स्ट्रङली होल्ड गरेर राख्नु भएको छ, यदि तपाईँ आइपिओबाट राम्रो नाफा कमाउन चाहनुहुन्छ र सर्टेन टर्ममै यस कम्पनीबाट एक्जिट गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले भोलिको कारोबार दिनबाट एक्जिट गर्दाखेरि सबैभन्दा धेरै उपयुक्त हुन्छ साथीहरू। अबका धेरै कारोबार दिनसम्म यस कम्पनीको सेयर मूल्य घट्ने हुँदाखेरि र साइडवेज मोमेन्टममा जाने हुँदाखेरि आइपिओबाट राम्रो नाफा कहिले कमाएर एक्जिट गर्ने भन्ने सोच्दै हुनुहुन्छ भने चाहिँ जुन दिन कम्पनीको आइपिओमा चाहिँ हाई भोल्युममा कारोबार हुनेछ र रेड क्यान्डल बन्न जानेछ त्यति दिन तपाईँले आफूले हात पार्नु भएको आइपिओबाट बेचेर चाहिँ एक्जिट गर्दाखेरि सर्वाधिक धेरै नाफा कमिने सम्भावना रहन्छ। अब यो कम्पनीको अहिले तत्काल सेयर मूल्य बढ्ने सम्भावना रहेको छैन। यस कम्पनीको ब्रोकर होल्डिङ हेर्दाखेरि कुनै पनि ब्रोकरहरूले चाहिँ स्ट्रङली ब्रोकर होल्डिङ नगरेको हुँदाखेरि यो कम्पनीको सेयर चाहिँ अब लामो समयसम्म साइडवेज मोमेन्टममा जाने देखिन्छ। त्यसै कारणले गर्दाखेरि यदि तपाईँसँग यस कम्पनीको आइपिओ छ भने चाहिँ बेचेर एक्जिट गर्दै उपयुक्त हुने देखिन्छ। आजको भिडियोमा यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राख्न नबिर्सनु होला। यस्तै भिडियो हेर्नका लागि सब्सक्राइब गरेर भिडियोलाई लाइक गरेर चाहिँ जोडिन नबिर्सनु होला। Have a nice day, शुभ दिन, बेस्ट अफ लक।